ल मेरो बिग फ्यानहरू कति छ, ल बिग फ्यान, ल बिग फ्यान, हाई हेलो गरिदिइहाल। यो नयाँ बिल्डिङ है साथीहरू, हाम्रो गोबा क्याम्पको है। है साथीहरू, हाम्रो थुक्पा भयो है रेडी है माछासँग। यो चाहिँ चप है त, चप भन्नाले प्याजी है, आफैले बनाएको। ल साथीहरू, म चाहिँ अब खानु गइरहेको छु। हेलो साथीहरू, नमस्ते एन्ड सेवा सेवाहरू सबैजनालाई। आज धेरै दिनपछि फेरि म वापस आउँदै आइरहेको छु है साथीहरू। किनभने नि साथीहरू, अब त्यस्तै सिचुएसन पर्छ, कहिलेकाहीँ के हुन्छ है, अब भनिराख्नु, अब के भनिराख्नु है, अब आफ्नो प्रब्लम हुन्छ नि त, अनि त्यही हो। अन्त साथीहरू, अब आज म होइन मेरो नानी उता हस्पिटल लाने भनेको छौँ है, हस्पिटल लानुलाई रेडी हुँदैछु नि त म पनि। अनि नानीको पुरा दाँतै दाँत छ, रिङ्गाट छ नि त, अनि त्यही भएर रेडी हुँदैछु, उता जानुपर्ने छ हस्पिटल। हस्पिटलमा अलिअलि देखाउने छु होइन। अब बाइकमा चढेको त अब देखाउनु सक्दिनँ, किनकि नानी पनि समाउनु पर्छ, उता अब बुढालाई पनि समाउनु पर्ने हुन्छ नि त। अनि अब यो कुन चाहिँ हातले म गर्नु त, भिडियो त गर्नु मिलेन होइन, अनि त्यसको लागि चाहिँ सरी भन्छु है त। त्यो चाहिँ गर्नु सक्दिनँ, भित्रै अलिअलि खिच्छु होला सायद, अनि त्यसपछि त हजुरहरूलाई देखाउने छु है। अनि है ल त म अब रेडी हुन्छु है, हजुरले हेर्दै गर्नु होला है त। ल मेरो बिग फ्यानहरू कति छ, ल बिग फ्यान, ल बिग फ्यान, हाई हेलो गरिदिइहाल। बच्चा बच्चादेखि बिग फ्यान त हो पनि होइन, हेलो गरिदिनु नि त हो पनि।
म पनि हो। ल
ए यहाँ चाहिँ उयो
बुढी बुढी चौरी परेको, बुढी बुढी चौरी परेको मान्छे थिएँ म पनि साथी।
ल भोलि आउँछ है तिमीहरूको, ल ओके, ल फेरि लाइक सब्सक्राइब गरिदिनु है नबिर्सी।
ल
ओके ल ल म गएँ है त। ल साथीहरू, हामी चाहिँ हस्पिटलबाट आइसक्यौँ। हस्पिटल आइसक्यौँ भने हस्पिटलमा छौँ। आयो ल मेरो छोरा, छोरा हाई गरिदेऊ, हेलो हाई गरिदेऊ न, हेलो हेलो हेलो। साथीहरू, म चाहिँ क्याम्पमा छु है, अनि हाम्रो पालो आउनु लागेको छ, किनकि क्याम्पमा 5 नम्बर थियो, आइरहेछ, भर्खर मेरो बुढा पस्नु भइरहेछ। भरे भरे अब कति टाइम लाग्ने हो है। हेरेको हेरै गर्ने ल छोरा, हामी हेरेको हेरै गर्ने। तेरो पापा कता गयो गयो, आज हामी यहाँ बस्ने ल। हेलो भन्दै छोरा, हेलो। आइया झन्डै लड्यो, झन्डै लड्यो छोरा। कत्रो रुख हौ यो त, आमामा my God. हाम्रो हस्पिटल, हाम्रो घोपा क्याम्प। पानी परेर राति तेरो पापा कता गयो अहिले खोजेको खोजेको गर्ने होला, खोजेको खोजेको गर्ने होला फेरि है भाबी। यस्तो छ है हाम्रो क्याम्प त दामी छ। पापा आएर उता भित्र आउँदैछ। कहाँमा पनि हिँडेको हिँडेको गर्नु के हो। यो नयाँ बिल्डिङ, यो चाहिँ नयाँ, यहाँ बिमाहरूको यहाँ गर्छ अरे, नयाँ बिमाहरू अब हुनेहरू, दबाईहरू के के गर्नेहरू चाहिँ यहाँ गर्छ अरे।
दबाई पाउने हो भने होइन। म नि अस्ति आमालाई ल्याउँदाखेरि आमाको पनि बिमार भएर गर्दाखेरि यहीँ गर्नुभएको थियो दिदी। अनि त्यही भएर अलिक मजाले देखाउँछु ल साथीहरू। यहाँ अलिक नाला छ कि अलिक कट्नुपर्छ है बेबी। यता आउँदैन पो देखिन्छ के हो। आज घाम त लागेको छैन, तर पनि कस्तो राम्रो देखेको छ हेर्नुहोस् है बेबी। गर्मी भयो साथीहरू, गर्मी भयो है। बेबी यहाँ हेर न, म यहाँ छु भनिदेऊ न, म यहाँ छु, हामी यहाँ छौँ। आया तेरो पापा अहिले आउँछ, हामी चाहिँ यहाँ बस्छौँ ल बेबी। ल हामी चाहिँ घुमी घुमी मामी छोरा। यो बाइक राख्ने पार्क। आपो मेरो बेबी राखेको बाइक, गाडीहरू पार्किङ। कस्तो दामी फुलेको हेर्नु यो फुल। अब पानी पर्ने उयो सिजनमा यस्तो दामी फुल्छ फुल है। हाम्रो घोपा क्याम्प है। अनि हामी चाहिँ बिहानै आएको साथीहरू, बिहानै हल्का अब खानासाना छिटो छिटो बनाएर खाएर आएको मेरो सानोको लागि है। अँ भन्यो नि बेबी, कसले भनिदेऊ न, खै म आइया भएँ हो, आइया भएँ भन्थ्यो, आइया भएँ। ल पापा आयो। यो नयाँ बिल्डिङ है साथीहरू हाम्रो घोपा क्याम्पको है। यहाँ पनि कस्तो राम्रो बनाएको छ है। कत्रो छ हौ आमामा। अब हामी चाहिँ लागेको, हस्बेन्ड दबाई किन्नु हुँदैछ, म चाहिँ नानीलाई लिएर जाँदैछु। पुरैको पुरै छ गाडीहरू है। होइन बेबे हजुर भनिदेऊ न। बेबी देख्यौ देख्यौ। साथीहरू गर्मीले बेहोस भइसक्यो, यहाँ गर्मीले पुरा पसिना आइरहेछ है। यहाँ हाम्रो बाजे गीत गाउँदै रहेछ एक्लै बिचरा, कति माया लाग्दो देख्नु हो। एकछिन है बाजे, न बाजे
जय हो दानी भैंस दानी के दान पूरा करे बाबा भोलेनाथ।
ल ल हामी यहाँ आइपुग्यौँ।
जय हो
हामी कता गयो गयो भयो। हेलो साथीहरू हामी चाहिँ भर्खर आइसक्यौँ है, म भर्खर आइसकेँ नि त। अनि यस्तो भिड है आज त, भिड न भिड, गर्मी त्यस्तै है पुरा, म त स्यास्या भयो। अनि त साथीहरू पहिलेभन्दा धेरै कस्तो देख्नुभएको भएको छ होला, पहिलेभन्दा चाहिँ म अलिक घटेको छु है साथीहरू। हेर्नु न यो घाँटी र मासु चाहिँ पुरा उ भएको थियो है, मोटाएर है, अनि त्यस्तो भइरहेको थियो। अहिले चाहिँ म घटेको छु, किनभने म एक्सर्साइज गर्दैछु नि त साथीहरू, एक्सर्साइज गर्दैछु है, घट्दैछु होइन। अझै पुरा पहिलेको अवस्थामा आउनु विचार छ मलाई। 45, म पहिले 45 थिएँ, अहिले कति अस्ति अब नानी प्रेग्नेन्सी हुँदाखेरि त म 70 भएको थिएँ होइन। 70बाट हुँदा हुँदा घटेर 60 छु, 60बाट अब घटेर घट्दै अब कति हुन्छ होइन, 60बाट अहिले 55, सायद 55 भयो होला, म 55 त छु होला, 55 50 52 त्यस्तो के कति छु। तर अझै 45 हुनु छु म अझै होइन। पहिलेको अवस्थामा अब बेबी डल हुने अवस्था है, म पहिले बेबी डल जस्तो क्या, अब 45 त्यस्तो थियो नि त, सानो क्या अब लुती होइन, त्यस्तै थिएँ। फेरि म त्यस्तै घटेर देखाउने छु हजुरहरूलाई है त। अब नानी कहाँ भएपछि त्यस्तै हो, बिस्तारै बिस्तारै घट्नुपर्छ, एक्कासी घट्नु पनि कसरी होइन। घरमै बसेँ, घरमै एक्सर्साइज गरेर घरमै जुम्बा गर्छु म चाहिँ होइन, घरमै जुम्बा गर्छु नि त। त्यसको लागि चाहिँ अनि हल्का बेलुका चाहिँ हल्का फुल्का मात्रै, हल्का अलिअलि होइन, कहिले अब कहिले चाहिँ अब खान्छु होइन। आज त अब भोक लागिरहेछ है, आज त थुक्पा बनाउँछु, हजुरले हेर्दै गर्नु होला है त। अब म लुगा चेन्ज गर्छु, लुगा चेन्ज गरेर अनि म त हजुरलाई देखाउने छु है त, हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ यो रेडी भइसकेको छ। कागती, गाजर, धनियाँ, प्याज अनि यो क्याबेज चाहिँ बन्दाकोपी रेडी छ है त। अखबारे खोर्सानी चाहिँ यतिवटा हाल्नु गइरहेछौँ है। त्यसै चारवटा भन्दैन 8वटा यति खान्छौँ, किनकि पिरो पिरो भएन भने मिठो हुन्न नि त, पिरो पिरो हाल्न गइरहेको छु नि त। ल साथीहरू है, म चाहिँ अब पकाउँदैछु, अब थुक्पा पकाउनु बाँकी छ है, सब्जी पाक्दैछ अलरेडी थुक्पाको सब्जी, अनि त्यसपछि चाहिँ फेरि खानेछु है त। म चाहिँ अब बनाउनु गइरहेको छु थुक्पाको लागि है। मसला पकाउँदैछु, पहिला सुरु पाक्दैछ, गेडागोडी पकाउनु बाँकी छ है। यो त टमाटर मजाले पकाउनु पर्छ पहिला। साथीहरू मैले चाहिँ यो गेडागोडी आलु है सँग चाहिँ थुक्पा हाम्रो स्टाइलमा है। यो गाजर ल, गाजर पनि लगाउनु लागेको छु है। साथीहरू हामी चाहिँ यो रोजा पनि लगाउनु आँटेको छौँ माछाको है, हेर्दै गर्नुलाई। ल त भर्खर निकालिरहेको थिएँ, मैले चाहिँ खोलिसकेँ है, यस्तो छ। अब झोलमा लाउन गइरहेको छु। साथीहरू म चाहिँ अब यो प्याजी बनाउनु गइरहेको छु, सबै मिक्स भइरहेछ है। पानी लगाएर मोल्दैछु है त। किन यस्तो अड्किँदै आइरहेछ हौ आज, के भयो? नेटले हो कि? ए मैले यो मोलिसकेँ है त साथीहरू। साथीहरू प्याजीको लागि तेल तात्तिँदैछ होइन, तात्तिँदैछ ल। यो चाहिँ प्याजीहरू अहिले के के जाति पकाउनुको लागि चाहिँ सानो कराई छ है यो। यसमा चाहिँ के के जाति हामी झान्ने ओर्ने, प्याजी पकाउने, आलु चप बनाउने ओर्ने काम गर्छौँ है यसमा चाहिँ। अब यहाँ रेडी हुँदैछ है, म चम्चीले लाउँछु ल साथीहरू।
त्यति नै गर्नु पर्यो है त। ल साथीहरू, मैले पल्टाइसकेँ है। अब बुढाबुढीहरू हुन्छ मजाले, कहिले मिठो कहिले तितो खाइन्छ, यस्तै त हो नि होइन। ल हाम्रो चाहिँ थुक्पाको पानी उम्लिसक्यो है। म थुक्पा हाल्न गइरहेको छु है त साथीहरू। थुक्पा हालिसकेँ है, यो आफै अब गल्दै जान्छ। हामी चाहिँ सिङसिङै हाल्छौँ है साथीहरू, किनकि मलाई त सिङसिङै मनपर्छ नि त, त्यो टुक्रा टुक्रा मन पर्दैन कि। अनि यो उस्नेपछि चाहिँ हुन्छ है। ल है साथीहरू, हाम्रो थुक्पा भयो है रेडी है माछासँग। यो चाहिँ चप है त, चप भन्नाले प्याजी है, आफैले बनाएको। ल साथीहरू, म चाहिँ अब खानु गइरहेको छु है थुक्पा है त, हेर्दै गर्नु होला है साथीहरू। साथीहरू, यो थुक्पा खानु गइरहेको छु है म। आधी खाइसकेको छु, सबै हालिसकेको छु, हेर्दै गर्नु होला है त साथीहरू। सिम्बाले हेरिरहेछ है। सिम्बा भोक लाग्यो, कतिखेर मामुले भात खिलाउँछ भनेर होइन सिम्बा। हेलो साथीहरू, अब हामीले चाहिँ थुक्पा खाइसक्यौँ है। फेरि पनि अर्को भिडियोमा म ल्याउने छु, तपाईँहरू हेर्दै गर्नुहोला र यस्तै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु है। अनि के कस्तो हुन्छ है, लाइक कमेन्ट गरिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला भन्न चाहन्छु है। रात धेरै परिसक्यो नि त, अनि त्यही भएर आज जस मिठो गरेर थुक्पा खाइयो। अब फेरि फेरि पनि म यस्तै भिडियोहरू कुनै मुकबाङ कुनै कता घुमेको ओरेको जस्तो हुन्छ त्यस्तै म लिएर आउने छु साथीहरू। अब बाहिर जानु सकेको छुइनँ नि त म, अब नानीसँग यस्तो गर्मी छ है, हेर्ने पसिना, अनि तातो तातो थुक्पा खाएको गर्मीमा कस्तो हुन्छ होइन पसिना, त्यस्तो भइरहेछु। अनि त्यही भएर त साथीहरू, ल त आजलाई यति नै, र अर्को फेरि नेक्स्ट भिडियोमा फेरि ल्याउने छु है त साथीहरू। टाटा, हस्त, नमस्ते अनि सेवा सेवारो। Thank you so much, good night.